मेरा बुढाले चाहिँ नि डाइलक दिने एउटा डाइलक म तपाईँहरूलाई सुनाउँछु ल। तपाईँहरूका बुढाले के के डाइलक दिनुहुन्छ हौ? लगभग एउटै कपी पेस्ट क्या। होइन, के छ हौ तेरो काम? अन्त एउटा छोरो छोरीलाई खुवाएर स्कुल पुर्याउन पनि तँलाई बढ्ता भयो भनिसिन्छ हेर्नु है, अझ कतार बसेर। अनि नेपालमै भएको भए त देख्नुहुन्थ्यो होला नि त। हुन त यहीँ पनि देखेर पनि नदेखे जस्तो गर्छन् यी बुढाहरू त, त्यस्तै छन् क्या, आफू पनि गर्दैनन्, अर्काले बुढीले गरेको पनि देख्दैनन्। अनि मैले यसो विचार गर्छु, अब सिसी क्यामेरा एउटा राखिदिनु भनेको छु क्या मैले, किनभने सिसी क्यामेरा छैन, यिनीहरूलाई मैले प्रत्यक्ष लाइभ देखाउन पाइनँ क्या, लाइभ प्रसारण गर्न पाइनँ। यिनीहरूलाई लाइभ प्रसारण गरौँ भने त यिनीहरूको थुतुरो त टालियो नि त, मुखमा त बुझो लाग्यो नि त, बिहानदेखिको के के काम हुँदो रहेछ भनेर। हेर्नु न, दिमागै छैन, नपालिस पुस्ता पुस्ता एउटा चाहिँ अम्लाको छुटेछ, यताको पनि छुटेछ। काम बढ्ता भएपछि हेर्नु है, भ्याइँदैन नि त, टिको पनि झरेछ। अनि म के भन्दै थिएँ, कुरो काटियो। अनि बिहानदेखिको सिसी क्यामेराले वरिपरि वरिपरि ए छोरा छोरा घुमाइदिए न, बिहानदेखि उठेको म के के काम गरिदिरहेछु होइन। बिहान 5 बजीदेखि उठेको है लु, 5 पनि राम्रो बजेको हुँदैन, भाले त कुखुरै उठेको हुँदैन, भाले बाज्नुभन्दा अगाडि उठ्छु म। तपाईँहरू पत्याउनु नहोला होइन, म त्यतिखेर उठेकी हुन्छु, कोही उठेका हुँदैन न त पत्ता। अनि यसो अनि ए बाबा मेरो केही काम छैन भने म यो 5 बजे चाहिँ म किन उठेँ कि भन्ने म सोच्छु के। काम छैन भने त मस्त सुतेर होइन, फेन खोलेर, एसी छ भने एसी खोलेर बेडमै चिया मगाएर सुतिहाल्थेँ नि होइन। मलाई चाहिँ रहर छैन त, कस्तो निद्रा लाग्छ घरिघरि त। बिहान पख पानी पर्छ नि त अहिले त, अब बर्खा लाग्यो, झपक झपक भएको हुन्छ, नउठी हुँदैन, नउठी हुँदैन। छोराछोरीलाई भोक लाग्छ, स्कुल तयारी, होमवर्क सोमवर्क, लुगा आइरन कति छ होइन। यस्ता झिना मसिना यिनीहरूले देख्छन्, यिनीहरूले देख्छन् बुढाहरूले। के छ तेरो काम? त्यही छोरो स्कुल पढेर तर त्यत्रो महाभारत भयो, पहाड फोर्नु पर्यो तैँले, अझ विदेशमा बसेर दुःख गर्नु पर्दा त तेरो कमाइ खानु पर्दा त के हुन्थ्यो? उत्पात उत्पात उत्पात। तलब नआएपछि यस्तो हुन्छ हेर्नु न, यो त कामै हो नि त, तलब छैन अनि भनाइ खानु परेछ सित्तैमा, सित्तैमा काम पनि सित्तैमा गर, भने पनि सित्तैमा खा। ल म त्यति भन्न आएको, जिउ अररिरहेछ हौ मेरो, के भइरहेछ हौ।